नेपालको संरक्षण क्षेत्र अध्ययन गर्न अस्ट्रेलियाका विद्यार्थी कपिलवस्तुको लुम्बिनीमा उत्साहित भएको प्रतिक्रिया। केन्द्रीय कमिटी बैठक 3 साता पर सर्ने नेकपा सचिवालयको निर्णय, राष्ट्रिय सभा निर्वाचन तयारीका लागि सारिएको जानकारी। गृह कार्य नगरेको भन्दै रूपन्देहीको सम्मरीमाई गाउँपालिका स्थित ज्ञानदीप बोर्डिङ स्कुलका विद्यार्थी तौफिक धुनिया कुटिए, विद्यार्थी गम्भीर घाइते, शिक्षक शैलेन्द्र बराई भने फरार। ट्रकले अटोलाई ठक्कर दिँदा झापामा 2 जनाको मृत्यु। मृत्यु हुनेमा अटो चालक दमक नौका 39 वर्षीय हरि भुजेल र 24 वर्षीय सुरज शाह। एक महिनाको अवधिमा डोटीमा ट्राफिक प्रहरीद्वारा 10 लाख बढी राजस्व सङ्कलन, सवारी साधन जाँचमा कडाई। गृहमन्त्री रामबहादुर थापा चीन प्रस्थान, जनसुरक्षा मन्त्री तथा उच्च सरकारी अधिकारीसँग भेट गर्ने। नक्कली भारतीय नोटसहित पर्सामा एकजना पक्राउ। पक्राउ पर्नेमा वीरगञ्ज 16 का 29 वर्षीय रियाज देवन। पर्यटन मन्त्री योगेश भट्टराई अस्ट्रेलिया प्रस्थान, नेपाल भ्रमण वर्ष 2020 को उद्घाटन कार्यक्रममा सहभागी हुने। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले प्लास्टिक मुक्त बनाइने, 5 बिघा क्षेत्रफलमा फोहोर प्रशोधन केन्द्र स्थापना। तनहुँको शुक्लागण्डकी 10 कोलम्फेमा चट्याङ लागेर 3 जना घाइते, 4 पशु चौपाया मारिए। बाँकेको नेपालगञ्जमा म्याद नागेका ग्यास सिलिन्डर जताततै, जोखिम बढ्दो। कैलालीका 5 स्थानीय तहका शिक्षा शाखा प्रमुख बिन कार्य सम्पादनमा बाधा। हिमपातका कारण डडेलधुरा सदरमुकामसहित ग्रामीण बस्तीमा सञ्चार र विद्युत अवरुद्ध, सेवा सुचारू गर्ने प्रयास जारी। पश्चिमी रुकुम स्थित त्रिवेणी गाउँपालिकामा विद्यार्थी चढेको ट्र्याक्टर दुर्घटना, एकको मृत्यु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आधा किलो सुनसहित भारतीय नागरिक पक्राउ। सुर्खेतमा जिल्ला प्रशासन कार्यालयले भत्कायो 300 छाउगोठ। सरकारले छाउगोठ हटाउन स्थानीय प्रशासनलाई निर्देशन दिएपछि भत्काइएको प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीको भनाई। विद्यार्थीको निरन्तरको आन्दोलनपछि त्रिवी हाताभित्र रहेको प्रहरी चौकी हटाइने, साथै एक साताभित्र सोभिउ चुनावको मिति घोषणा गर्ने सहमति। इरानलाई कुनै पनि आक्रमणको योजना नबनाउन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। इरानका 52 स्थान आफ्नो निशानामा रहेको ट्रम्पको भनाई। हङकङसँग सम्बन्ध हेर्ने चीनका प्रमुख अधिकारी वाङ जमिन पदमुक्त। वाङको स्थानमा उत्तरी प्रान्त सान्सीका चिनिया कम्युनिस्ट पार्टीका सचिव लु हुन्सीलाई पठाइयो। अस्ट्रेलियामा आगोको उग्र रूप, 2,64,000 हेक्टर आगोले भस्म, 25 जना भन्दा बढीको मृत्यु, 1500 घर जलेर नष्ट।